नमस्कार, म नारायण सापकोटा। नेपालको सेयर बजारको यो अन्य क्षेत्र भनेर HRL, MKCL, NRIC, NRM, NTC, NWCL यी कम्पनीहरू छन्। अब यिनीहरूको प्राइस चार्ट छ, अलिकति सरसर्ती हेर्नु। यो बोलिन्जर ब्यान्ड, आरएसआई, म्याग्डी, 10, 20 र 30 डेको मुभिङ एभरेज प्रयोग र भोल्युम प्रयोग गरेर यसको प्राइस हेरौँ। एचआरएलबाट सुरु गरौँ। एचआरएलको यस्तो डेली क्यान्डलमा यस्तो देखिन्छ। यसको विकलीमा यो यसको हिस्टोग्राम पनि बेरिस छ, आरएसआई नि 45 88 छ। अलिकति यस्तो भी बन्न खोजेको जस्तो चाहिँ छ, तर अब यो त्यति राम्रो पोजिसनमा छैन। भोल्युम पनि एकदमै लो छ, प्राइस पनि यो बोलिन्जर ब्यान्डको एकदमै सानो भएर तल्लो लोयर ब्यान्डमा बसेको छ। त्यस कारणले यो बुलिस छैन भनौँ, बरु बेरिसै छ यो। बोलिन्जर ब्यान्डलाई मैले अफ गरेर तिनवटा मुभिङ, यसको विकलीमा चार्ट नआउने राम्रो आउँदैन मैले, अनि डेलीमा पनि यसको यस्तो छ, तिनटै मुभिङ एभरेज तल छ। यसरी माथि गएर एचआरएल हिमालयन रिइन्सुरेन्स लिमिटेडको प्राइस यसरी साइड वेमा बसेको छ यसको प्राइस। अब एचआरएलको चाहिँ यसको बुक भ्यालु 141 रुपियाँ 64 पैसा, अनि मार्केट प्राइस 592, प्रति सेयर आम्दानी 11 रुपियाँ 59 पैसा, रिटर्न अन इक्विटी चाहिँ 8% छ यसको एचआरएलको। अब प्राइसको चार्ट चाहिँ यो विकलीमा चाहिँ केही पनि आउँदैन, यसको डेलीमा चाहिँ यस्तो हेर्न सकिन्छ। आरएसआई पनि अब भोल्युम यसरी लो भएको छ। अब एचआरएल बुलिस छैन, बेरिसै छ बरु। अब यस एमकेसिएलको 91 रुपियाँ 42 पैसा बुक भ्यालु, प्रति सेयर आम्दानी 1 रुपियाँ 41 पैसा, रिटर्न इक्विटी 2%। अहिले मार्केटको प्राइस चाहिँ 840। एमकेसिएलको हेरौँ ल। एमकेसिएल यो मुक्तिनाथ कृषि कम्पनी, यसको नि डेलीमा पनि बल्ल बल्ल यस्तो यसरी माथि गएर साइडमा बसेको छ। आरएसआई 32 भनेपछि अब बेरिस जोनमै भइहाल्यो। अब यो हिस्टोग्राम यसको हिस्टोग्राम पनि बेरिसै छ र भोल्युम पनि एकदमै लो, एकदमै हराएकै छ यसको। अब यसको यो मुक्तिनाथ कृषि कम्पनीको अर्को, अब यसको विकलीमा त केही आउँदै आउँदैन, विकलीमा नहेरौँ। अनि यसलाई मुभिङ एभरेजलाई मैले हटाएर बोलिन्जर ब्यान्डको पनि डेलीमा केही आउँछ, यस्तो अब आउँछ। यो लोयर ब्यान्डमा यसरी माथि गएर साइड बसेर अहिले लोयर ब्यान्डमा छ भन्दाखेरि यो पनि बेरिसै छ यो मुक्तिनाथ कृषि कम्पनी पनि अहिले। अब यो एनआरआइसी 159 रुपियाँ 51 पैसा बुक भ्यालु, मार्केट प्राइस चाहिँ 689 रुपियाँ 90 पैसा भन्नाले 690 रुपियाँ, प्रति सेयर आम्दानी 8 रुपियाँ 50 पैसा, रिटर्न इक्विटी 5% छ। एनआरआइसीको हेरौँ। एनआरआइसी नेपाल रिइन्सुरेन्स कम्पनी हो। यसको बोलिन्जर ब्यान्डको तल्लो ब्यान्डमा बस्यो, यो डेली क्यान्डलमा हो, बेरिस भइहाल्यो। भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा अलिकति बढेको छ, तर अब भोल्युम खास सुधार छैन। आरएसआई 37 बेरिस भइहाल्यो। यो हिस्टोग्राम रेड भएपछि बेरिस भइहाल्यो। विकलीमा पनि यो अब यो बोलिन्जर ब्यान्डको तल्लो साइडमा बसी बेरिस भइहाल्यो। अब भोल्युम एकदमै हराएको छ, भोल्युमले उ गरेको छैन। प्राइस पनि अब यहाँदेखि नै साइड वेमा चलिरहेको छ यसको। अनि आरएसआई पनि 46 छ भनेको अब यो त्यस्तो चरम बेरिस पनि होइन र अब यो बुलिस पोजिसनमा पनि छैन यो। अनि यसको हिस्टोग्राम पनि रेडै छ, झिनो भए पनि यो डेली विकली दुवैमा झिनो भए पनि बेरिसै देखिन्छ। किन ओभरअल मार्केटमा डिपेन्ड हुने स्टकहरू चाहिँ मार्केट बेरिस भए चाहिँ बेरिसै देखिँदैन। र तिनवटा मुभिङ एभरेज यो 10, 20 र 30 डेका तिनवटा मुभिङ एभरेज हो। अब यसको चाहिँ प्राइस चाहिँ 20 र 30, 20, 10 र 20 डे मुभिङ एभरेजभन्दा तल छ, 30 डे मुभिङ एभरेजभन्दा पनि तल छ यहाँनिर चाहिँ यसको तिनटै मुभिङ एभरेजभन्दा तल छ विकलीमा। अब डेलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा यसरी तल छ। अब यसरी झन् यसले त ब्रेकडाउन बनाउने यो अघिल्लो सपोर्ट योलाई समेत ब्रेकडाउन गर्यो यसले। अनि एनआरआइसी पनि बेरिसै छ। अब यसको बोलिन्जर ब्यान्डमा हामीले राखेर हेर्दा नि यो तल्लो लाइनमै हो डेली विकली दुवैमा। त्यसकारण एनआरएमको 87 रुपियाँ 93 पैसा बुक भ्यालु, 356 रुपियाँ चाहिँ अहिलेको बजारको सेयर मूल्य। अनि यसको प्रति सेयर आम्दानी चाहिँ 88 पैसाले माइनस छ, रिटर्न इक्विटी 1%ले माइनस छ। एनआरएमको हेरौँ त, एनआरएम नेपाल रिपब्लिक मिडिया।
यसको चाहिँ अब विकलीमा चार्ट आउँदैन, डेलीमा हेर्दाखेरि यो यसरी प्राइस माथि गयो, अनि अलिकति तल करेक्सन भएर अब यो तल्लो मिड लाइनभन्दा बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा तल बस्यो नेपाल रिपब्लिक मिडिया। अब यसको 43 छ आरएसआई, भोल्युम पनि अघिल्लो दिनको तुलनामा घटेको छ, भोल्युम पनि क्रमशः यहाँबाट घट्दै गएको छ। आरएसआई पनि यो बेरिस जोनमै आइसक्यो। अनि यो हिस्टोग्राम चाहिँ रेड थोरै भए पनि रेडमा छ, अघिल्लो दिन चाहिँ फेरि अलिकति थोरै भए नि ग्रिनमा थियो, अब अहिले पछिल्लो दिनमा चाहिँ थोरै भए पनि रेडमा आएको छ। यो रिपब्लिक मिडिया पनि विकली यसको चार्ट आउँदैन यसरी हेर्दा, यसको थोरै समयको भएको हुनाले। अब यसलाई डेलीमै हेर्दाखेरि यसलाई बोलिन्जर ब्यान्डलाई मैले अफ गरेर मुभिङ एभरेजमा राखेर मुभिङ एभरेजमा राख्दाखेरि पनि यो प्राइस चाहिँ यहाँ आएर अलिकति सपोर्ट बनाउन खोजेको जस्तो देखिन्छ। अब माथि गयो अनि तल आएर यसले यहाँनिर सपोर्ट बनायो। अब यहाँ फेरि अलिकति माथि गएर अनि यसले अब यहाँबाट यहाँ गयो भने फेरि यो आएर बनाउन खोजेको भन्ने हुन्छ, यहाँबाट माथितिर गयो भने। अब तर अहिले यो तिनटै मुभिङ एभरेजभन्दा तल बसेको छ प्राइस यो डेलीमा। विकलीमा यसको चार्ट आउँदैन, डाटा के अरे यो चार्ट राम्रोसँग हेर्न मिल्दैन। त्यसैले अब यो पनि झिनो भए पनि बेरिसै छ अहिले रिपब्लिक मिडिया। त्यसपछि यो एनटिसीको 503 रुपियाँ 76 पैसा बुक भ्यालु, अब यसको भनौँ 504 रुपियाँ बुक भ्यालु छ। अब हुन त 600 रुपियाँमा बेचिएको हो यही बुक भ्यालुलाई हेरेर। अब यसको सेयर प्रिमियममा 814 रुपियाँ 80 पैसा यसको प्राइस छ अहिले। यसले प्रति सेयर आम्दानी चाहिँ 41 रुपियाँ 56 पैसा छ, यस्तो राम्रो छ। यसको रिटर्न इक्विटी 8% छ यसको टोटल गर्दाखेरि। अब 814 रुपियाँ 80 पैसाले 815 रुपियाँ 500 रुपियाँ बुक भ्यालु भएको कम्पनी एनटिसी भन्दाखेरि। अब यसको एनटिसीको प्राइस चार्ट हेरौँ। नेपाल दूरसञ्चार कम्पनी। अब यसरी यो झट्टै हेर्दै यो त लोयर लो बनाउँदै आएको देखिन्छ र यहाँनिर चाहिँ तिनटै मुभिङ एभरेजभन्दा तल बेरिस। भोल्युम चाहिँ बरु यो 3-4 दिनदेखि यो मूल्य घटिरहेको बेलामा पनि अलिकति भोल्युम बढेको छ। अब घटिरहेको भनौँ चार्ट घटिरहेको छ भने मूल्य भोल्युम बढेको छ भन्दा अब घट्दो मूल्यलाई सपोर्ट गर्यो। 3670 छ, आरएसआई पनि बेरिस जोनमा छ। अनि यो हिस्टोग्राम पनि रातो छ, बेरिसै छ डेलीमा। विकलीमा पनि यो तिनटै मुभिङ एभरेजभन्दा तल आयो। यो चाहिँ अब यसको सपोर्ट चाहिँ यहाँनिर 760 61को सपोर्ट बनाएको छ यसले, त्यो लेभलमा चाहिँ आएको छैन, 760 61बाट अलिकति माथि नै गएको छ। अनि भोल्युम पनि अब यो क्रमशः घटिरहेको छ यो होइन। प्राइसलाई अब साइडवे प्राइस भन्ने हुन्छ यसको। 39 छ आरएसआई विकलीमा पनि र अनि यो हिस्टोग्राम पनि बेरिसनेस घटेको छ तर बुलिस भएको छैन हिस्टोग्रामले पनि। अब यो डेली विकली दुवैमा यो अलिकति बेरिसै देखिन्छ। अब यसको बोलिन्जर ब्यान्ड राखेर हेरौँ, यसलाई चाहिँ मुभिङ एभरेजलाई हटाएर बोलिन्जर ब्यान्डमा पनि यो तल्लो लोयर ब्यान्डमा बसेपछि अब बेरिसै भयो डेलीमा र विकलीमा पनि यो लोयर ब्यान्डमै आएर बसेको छ। अब भनौँ न प्राइस त यहाँदेखि साइडवे हो, तर यसको अब इनिसियल ऊ चाहिँ बेरिस झट्ट हेर्दाखेरि देखिने ऊ भने बेरिस छ। अब एनडब्लुसिएलको चाहिँ 77 रुपियाँ 78 पैसा छ बुक भ्यालु, 710 रुपियाँ छ मार्केट प्राइस, प्रति सेयर आम्दानी माइनस 26 रुपियाँ 80 पैसा छ। यसको रिटर्न इक्विटी माइनस 34% छ। यसको एनडब्लुसिएलको हेरौँ त, एनडब्लुसिएल नेपाल वेयर हाउस कम्पनी, यसको विकलीमा त आउँदो रहेछ यसको डाटा, डेलीमा चाहिँ यसरी माथि गएर अब यो चाहिँ अलिकति त करेक्सन भएर साइडवेमा बस्यो। अब यो बोलिन्जर ब्यान्ड यस्तो सानो बनाएको छ कि सानो भएर बसिरहँदैन, तर यसको डाटा चाहिँ एकदम छोटो अवधिको मात्रै एभाइलेबल भयो यो नेपाल वेयर हाउस कम्पनीको। अब यसको आरएसआई पनि 40मा छ, भोल्युम अघिल्लो दिनको तुलनामा अलिकति बढेको छ तर खास चेन्ज छैन, भोल्युममा पनि बरु लो लेभलमै छ। आरएसआई पनि यो हिस्टोग्राम पनि रातो छ, बेरिसै छ। अब बोलिन्जर ब्यान्डलाई यसलाई अफ गरेर तिनवटा मुभिङ एभरेज राखेर हेर्दाखेरि यो तिन यस्तो माथि गयो। अब तिनटै मुभिङ एभरेज भनौँ न यहाँनिरबाट चाहिँ अब एकचोटि प्राइस घटेर यहाँसम्म आयो, 690तिर आयो, अनिखेरि साइडवेमा बसेको छ यसको प्राइस चाहिँ अहिले तिनटै मुभिङ एभरेजभन्दा तल छ। यसरी हेर्दा यो पनि एनडब्लुसिएल नेपाल वेयर हाउस कम्पनी पनि बुलिस छैन, न त यो चाहिँ चरम बेरिस छ। अब यो चाहिँ अलिकति माथि गएर साइडवेमा बसेको स्टक हो, अहिले साइडवेमा छ भनौँ यसलाई।
हस्, म यो 1 2 3 4 5 6वटा कम्पनी यो अन्य क्षेत्रका कम्पनीहरूको मैले यो प्राइस चार्ट गरेँ। यो 10, 20 र 30 डे मुभिङ एभरेज राखियो, भोल्युम हेरिहाल्यो, बोलिन्जर ब्यान्ड राखियो र यसको म्याग्डी राखेर प्राइस चार्ट हेऱ्यो। अब यसको भनौँ न प्रति अहिले चाहिँ सबभन्दा अब प्रति सेयर आम्दानी राम्रो 503 रुपियाँ छ, के अरे बुक भ्यालु 503 रुपियाँ 76 पैसा, प्रति सेयर आम्दानी 41 रुपियाँ 56 पैसा, यसले 40% लगभग डिभिडेन्ड दिएको छ। अनि रिटर्न इक्विटी 8%। अन्त अब यो एचआरएलको पनि रिटर्न अन इक्विटी त 8% नै रहेछ। अब यो मेजर त अझ यो रिटर्न अन इक्विटी हो होइन, प्रति सेयर आम्दानी पनि अब सेयर होल्डरले हेर्नुपर्ने अर्को मेजर कुरै हो। अब यसको बुक भ्यालु 503 भनौँ 576 पैसा भने 504 रुपियाँ भएको उसको अब 814 रुपियाँ 80 पैसा छ प्राइस। अब यो यसको पनि धेरै किता सेयर भएको कम्पनीहरूको चाहिँ अहिले नेपालको सेयर बजारमा ती प्राइसहरू चाहिँ ती कम्पनीहरूको प्राइस चाहिँ अब बेरिस भइरहेकोमा यो पनि बेरिसमै छ। हस्, म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।